होला।
सम्माननीय सभामुख महोदय, हामी अत्यन्तै दुखी छौँ। यो प्राकृतिक विपद अत्यन्तै अकल्पनीय विपदमा परेर यतिखेर हामीले क्षति बेहोर्नु परिरहेको छ। यो अवस्थामा हामीलाई यो विपदसँग लड्नका लागि, यस्तो विपदबाट चाहिँ जोगिनका लागि हामीले प्रोएक्टिभ योजनाहरू बनाउनु पर्दछ भन्ने सुझाव पनि म दिन चाहन्छु। बरु बाटोहरू नबनाउँ, पुलहरू पनि नबनाउँ, तर विपदका बेलामा चाहिने उद्धारका उपकरणहरू, सामग्रीहरू, हेलिकप्टरहरू, होइन, एम्बुलेन्सहरू, अब के के हुन्छ अत्याधुनिक तपाईँको चाहिँ प्रविधियुक्त हाम्रो विपदसँग जुझ्ने, विपदको बेलामा त्यो विपद व्यवस्थापनका लागि भूमिका खेल्ने जनशक्ति र त्यो खालको उपकरणहरू हामीले जोड्नुपर्छ भन्ने चाहिँ सुझाव दिन चाहन्छु। घटनाले हामीले सिकाउँछ। हामी कसैले नसोचेको घटना घट्यो, यसले हामीलाई दह्रो र गहिरो पाठ सिकाएको छ। यतिखेर हामीले सबै दल मिलेर हामीले चाहिँ यो विपदमा परेकाहरूलाई चाहिँ नि राहत दिने, होइन, उद्धार गर्ने, राहत दिने र पुनर्स्थापना गर्ने काममा हामी जुट्नुपर्दछ भनेर म ध्यान आकर्षण गर्न चाहन्छु। र यो चीनबाट आएको कुरा आयो, चीनले हामीलाई यो यस्तो भइराखेको छ भन्ने किसिमको जानकारी सुरुमा दियो कि दिएन भन्ने कुरा हो। अब यो चीनबाट सुरु भएर नेपाल हुँदै भारत जाने होला, त्यो भारत पछाडि मात्रै समुद्र त पुग्ने हो। त्यसले गर्दाखेरि फेरि नेपालले चाहिँ उता भारतलाई जानकारी दियो कि दिएन भन्ने कुरा पनि होला। त्यसले गर्दाखेरि यो इन्फर्मेसन एक्सचेन्ज भन्ने कुरा ठुलो कुरो हो। अब यो भिडियोमा हेरेर, मिडियामा हेरेर, एआईले पनि बनाइराखेको हुन्छ कतिपय कुरा। त्यसले गर्दाखेरि त्यो मोबाइलमा हेरेर, सोसल मिडियामा हेरेका कुराहरू सबै कुरो आधिकारिक हुन सक्दैन। त्यसले गर्दाखेरि यो खालको इन्फर्मेसन चाहिँ एक्सचेन्ज हुनु पर्थ्यो भन्छु म। केही कारण भयो होला। र यी यस्ता घटनाहरूबाट चाहिँ नि हामी बच्नका लागि अब धेरै अन्य ठाउँमा पनि यस्ता घटनाहरू हुन सक्छन्। अब अहिले हामी उद्धारमा जाँदैछौँ, त्यहाँ उद्धारमा जाने भनेर चाहिँ नि साथीभाइहरू कति बाटो लागेका छन्, त्यो चिरा परिराखेको होला, होइन, त्यो त त्यो भूकम्प जस्तो तपाईँको कम्पन गर्दै पराकम्पन भूकम्प त्यो हल्लिएर त्यो भाइब्रेसनले चिरा चिरा परिराखेको जमिन फेरि भत्केर उद्धार गर्न जाने मान्छेहरूलाई पनि अलिकति होइन सजग भएर जानुपर्छ होला, नत्र फेरि अर्को फेरि विपद आइलाग्छ भनेर सुझाव पनि दिन चाहन्छु। र यो घडीमा अत्यन्तै गहिरो दुःख व्यक्त गर्दै मेरो भनाइ यही राख्दछु। र यतिखेर हामी सबैजनाको राष्ट्रिय एकताको खाँचो छ। यतिखेर सत्ता पक्ष र प्रतिपक्ष भन्ने कुरा आउँदैन, हामी एउटै टिम हो, we are one team, one nation है, हाम्रो गोल पनि एउटै छ। त्यसले गर्दा सबैको सुरक्षा हुन सकोस् भन्न चाहन्छु। धन्यवाद, नमस्ते।
मान्य सदस्य बासना थापा, समय 5 मिनट।
सम्माननीय सभामुख महोदय, आज देश नै शोकमा छ। रसुवाबाट सुरु भएको विनाशकारी बाढी पहिरोबाट भएको जनधनको क्षतिको पूर्ण विवरण अझै प्राप्त भएको अवस्था छैन। तर प्रारम्भिक रूपमा प्राप्त दुःखद खबरले हामी सबैलाई मर्माहित र स्तब्ध बनाएको छ। यस विपत्तिमा संयमता अपनाउन घाइते तथा प्रभावित सम्पूर्ण नागरिकहरूको शीघ्र उद्धार र उपचार सुरक्षित पुनर्स्थापनाको कामना गर्दछु। सम्माननीय सभामुख महोदय, यो प्राकृतिक विपत्तिको घडीमा हाम्रो पहिलो प्राथमिकता राजनीति होइन, नागरिकको जीवन रक्षा हो। मेरो दल नेपाली काङ्ग्रेसका साथीहरू पनि त्यो प्रभावित क्षेत्रमा पुगिसक्नु भएको छ र जनताको सुखमा साथ दिने प्रयास गरिरहनु भएको छ। तर राज्य तुरुन्तै त्यहाँ पुग्नुपर्छ। विपदमा परेको नागरिकले राज्य हाम्रो साथमा छ, सरकार हाम्रो दुःखमा उभिएको छ भन्ने अनुभूति गराउँ। त्यसैले म सरकारलाई आग्रह गर्न चाहन्छु, उद्धार, राहत र उपचारका सम्पूर्ण संयन्त्रलाई तत्काल परिचालित गरियोस्। बेपत्ता नागरिकको खोजी, घाइतेको उद्धार तथा उपचार, विस्थापित परिवारको सुरक्षा व्यवस्था र प्रभावित क्षेत्रको आवश्यकता राहत सामग्री तत्काल पुर्याइयोस्। क्षतिको यथार्थ विवरण सङ्कलन गरी पुनर्स्थापना र पुनर्निर्माणको काम पनि ढिलाइ नगरी अगाडि बढाइयोस्। सरकारले गर्ने हरेक उद्धार तथा राहतका कार्यमा नेपाली काङ्ग्रेस खुल्ला हृदयका साथ पूर्ण सहयोग गर्न तयार छ।
यो सङ्कटको समयमा सरकारलाई सहयोग गर्नु हाम्रो राजनीतिक जिम्मेवारी मात्र होइन, मानवीय दायित्व पनि हो। अन्त्यमा म के भन्न चाहन्छु भने रसुवा, नुवाकोट, धादिङ, चितवन र गोर्खाको दुःखमा आज सिङ्गो नेपाल उभिएको छ, विश्वास उभिएको छ र साथै सम्पूर्ण नागरिकहरूलाई विश्वास दिलाउन चाहन्छु। सरकारलाई म पुनः आग्रह गर्दछु, ढिला नगरी छिटोभन्दा छिटो जुटौँ र पीडित नागरिकलाई राज्यमा भएको हाम्रो राज्य छ भन्ने महसुस गराउँ। धन्यवाद। जय नेपाल।
मान्य सदस्य ऐनबहादुर महर।
बाढीले भयानक डरलाग्दो र अकल्पनीय ढङ्गले अगाडि बढ्यो र ठुलो धनजनको नेपाली हामीले कहिल्यै पनि नसोचेको कल्पना नगरेको ढङ्गले बाढी आएको छ र त्यसले त्यही किसिमले क्षति पुर्याएको छ। म असाध्यै दुःख व्यक्त गर्न चाहन्छु। म स्तब्ध भएको छु, म मर्माहत भएको छु र नेकपा एमालेको तर्फबाट त्यो धनजनको क्षतिप्रति दुःख व्यक्त गर्दै उक्त यो चाहिँ विस्फोटन जन्ने बाढीमा ज्यान गुमाउनु हुने धेरै 8000 भन्दा बढी मान्छेहरू बेपत्ता भएको, 200 भन्दा बढी मान्छेले अहिले पनि उद्धारका लागि गुहारिरहेको खबर आएका छन्। बडो कहाली लाग्दो अवस्था छ। म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु र ती र सातजना मान्छे चाहिँ 3जना नुवाकोटमा र धादिङमा 4जना मानिसको चाहिँ शव फेला परेको, प्रहरीले चाहिँ शव फेला पारेको खबर प्राप्त भएको छ। म मृतकप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, शोक सन्तप्त परिवारजनमा गहिरो समवेदना व्यक्त गर्न चाहन्छु, प्रकट गर्न चाहन्छु र धेरै ठुलो चाहिँ मानवीय क्षति हुने त्यो सम्भावना छ। त्यसैले चाहिँ म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, यस्तो खालको प्राकृतिक प्रकोप विपदमा सरकारले चाहिँ एउटा सही ढङ्गले यसको अगुवाई गरोस्, नेतृत्व लियोस् र यो चाहिँ अवस्थामा म सरकारलाई मेरा 5वटा प्रस्ताव म सरकारसँग राख्न चाहन्छु यो अवस्थामा। पहिलो कुरा, तत्काल चाहिँ युद्ध स्तरमा राहत तथा उद्धारको र स्वास्थ्य उपचारको, घाइतेहरूको स्वास्थ्य उपचारको प्रक्रिया अगाडि बढाइयोस्, म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। दोस्रो कुरा चाहिँ जो धनजनको क्षति भएको छ, मैले अघि पनि भने धेरै मानिसहरू बेपत्ता भएका छन्, अहिले पनि उद्धारमा चाहिँ खटिनुपर्ने स्थिति छ भने अब धेरै मान्छेहरू घाइते भएका छन्, धेरै ठुलो धनजनको क्षति भएको छ। यो धनजनको चाहिँ यथार्थ चाहिँ मूल्याङ्कन गरिकन यथार्थ रिपोर्ट वास्तविकता बाहिर ल्याओस् र यो चाहिँ बाढी कसरी आयो, अघि पूर्ववक्ता मान्यले भन्नुभयो त्यो बाढी कसरी आयो, चिनले जानकारी दियो कि दिएन, यसमा पूर्व चाहिँ तयारी किन भएन भन्ने कुराको पनि सरकारले यथार्थ जानकारी गराओस्। म त्यो सरकारलाई चाहिँ अनुरोध गर्न चाहन्छु, प्रस्ताव गर्न चाहन्छु। तेस्रो कुरा चाहिँ यो राहत तथा उद्धारका लागि चाहिँ सरकारले आफूले पनि सशक्त ढङ्गले अगाडि बढोस् भने राष्ट्रिय रूपमा सबैलाई आह्वान गरोस्। राजनीतिक दलहरू, मानवाधिकारकर्मी, विभिन्न मानवाधिकारकर्मी, विभिन्न चाहिँ सङ्घ सङ्गठनहरू, विभिन्न खालका चाहिँ नागरिक समाज लगायतका विभिन्न भातृ सङ्गठनहरू सिङ्गो राष्ट्रलाई चाहिँ आह्वान गरोस् यो उद्धार तथा राहतमा खट्नका लागि। त्यो सरकारले त्यो वातावरण निर्माण गरोस्, त्यो खालले सरकार अगाडि बढोस्, म त्यो अनुरोध गर्न चाहन्छु। र म ती जो धनजनको क्षति भएका चाहिँ नागरिकहरूलाई, ती नुवाकोटवासी, रसुवावासी, धादिङवासी, ती हाम्रा आमा बुबा दिदीबहिनी दाजुभाइहरूलाई जसको धेरै ठुलो धनजनको क्षति भएको छ, त्यो पीडितहरूलाई चाहिँ छिटो क्षतिपूर्तिको पनि व्यवस्था गरोस्, म त्यो भन्न चाहन्छु। र अर्को कुरा चाहिँ छिटो चाहिँ आवागमन, जनजीवन ठप्प छ, आवागमन ठप्प छ, एकदम ठुलो चाहिँ नै विकालको अवस्था छ। यस्तो अवस्थामा चाहिँ पुनर्निर्माण र पुनर्स्थापनाको लागि सरकारले छिटोभन्दा छिटो आफ्नो चाहिँ पहल कदमी लियोस्, अगाडि बढाओस्, म त्यो भन्न चाहन्छु। र अन्तिममा म सम्मान्य सभामुखज्यूलाई पनि अनुरोध गर्न चाहन्छु, सिङ्गो सदन पनि ले शोक प्रकट गरेको छ, हामीले यो सदनले एउटा शोक तथा समवेदना प्रस्ताव पनि यो सदनले पारित गरोस्, म यो कुरा अनुरोध गर्न चाहन्छु। म यो कुरा सम्मान्य सभामुख मार्फत अनुरोध गर्न चाहन्छु, म त्यही भन्न चाहन्छु। र यस्तो बेलामा पूर्ववक्ता मान्यज्यूहरूले पनि भन्नुभयो, यतिखेर सत्ता पक्ष, प्रतिपक्ष अथवा यसको सरकार उसको सरकार भनेन, सरकारले त्यो वातावरण बनाउनुपर्छ, त्यो अगुवाई गर्नुपर्छ, सिङ्गो देश एक ठाउँमा उभिनुपर्छ, सिङ्गो देशले यो विपत्तिको यो शोकको सामना गर्नुपर्दछ। त्यसका लागि नेकपा एमाले तयार छ। म यो सदन मार्फत जानकारी गराउन चाहन्छु, नेकपा एमालेको आज मात्रै आपतकालीन बैठक बस्दैछ र नेकपा एमालेका धेरै साथीहरू, धेरै कार्यकर्ताहरू त्यो चाहिँ घटनास्थलतिर, त्यो चाहिँ नि सङ्कटग्रस्त क्षेत्रतिर गइसकेको कुरा पनि म जानकारी गराउन चाहन्छु। र हाम्रो सिङ्गो देश नुवाकोटवासी, धादिङवासी, चितवनवासी, रसुवावासी, आमा बुबा दिदीबहिनीहरूका पक्षमा उभिएको छ। उहाँहरूको चाहिँ शोकमा हामी ऐक्यबद्धता छौँ, हामी ऐक्यबद्धता प्रकट गर्न चाहन्छौँ र यो शोकलाई सामना गर्नका लागि हामीले राष्ट्रिय रूपमा एकताबद्ध भएर अगाडि बढ्नु पर्दछ। म त्यसका लागि पनि आह्वान गर्न चाहन्छु र सँगसँगै राष्ट्रिय रूपमा एकताबद्ध भएर छिमेकी देशहरूसँग पनि सहयोग लिएर छिटोभन्दा छिटो यो शोकबाट देशलाई अगाडि बढाउनु पर्दछ र एउटा राष्ट्रिय विपद पनि घोषणा तत्काल गरोस् सरकारले, म यो पनि माग गर्न चाहन्छु र मेरा भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
मान्य सदस्य युवराज दुलाल 5 मिनेटभित्र आफ्नो कुरा राख्नुहोला।
सम्माननीय सभामुख महोदय, आज बिहान रसुवा हुँदै बग्ने भोटेकोशी त्रिशुली नदीमा आएको अकल्पनीय बाढीले पुर्याएको जनधनको अकल्पनीय क्षतिको बारेमा हामी सबैलाई थाहा छ, ज्ञात भएको छ थोरै कुरा, र सिङ्गो देश आज फेरि दुःखमा परेको छ। यस क्षण म नेपाली कम्युनिस्ट पार्टी दलको तर्फबाट यो घटनाप्रति दुःख व्यक्त गर्न चाहन्छु। घटनामा जीवन गुमाइसकेको पनि खबर प्राप्त भएको छ। जीवन गुमाउने सबै महानुभावहरूप्रति दलको तर्फबाट हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। पीडित परिवारप्रति समवेदना व्यक्त गर्न चाहन्छु। धेरै नागरिकहरू सम्पर्कविहीन हुनुभएको छ। उहाँहरूको शीघ्र खोजी र उद्धारको लागि सबै पक्षलाई, सरकार र सबै पक्षलाई आग्रह गर्न चाहन्छु र सम्पर्कमा हुनुभएका तर उद्धारको पर्खाइमा रहनुभएका सबै नागरिकलाई राज्यको सम्पूर्ण सामर्थ्य प्रयोग गरेर उद्धार गर्नको लागि र सुरक्षित ठाउँमा स्थानान्तरण गर्नको लागि आह्वान गर्न चाहन्छु। सरकारले आफ्नो कार्य त सुरुवात गरेको छ, तर सूचनाहरू अनुसार निजी क्षेत्रका हेलिकप्टरहरू सरकारले नै कन्ट्रोल गरेको छ। निजी क्षेत्रले अहिले लान पाएको छैन। सिन्धुपाल्चोकका थुप्रै नाकामा काम गर्न गएका व्यक्तिहरू अहिले सम्पर्कमा भएका व्यक्तिहरूले उद्धार खोजिराख्नु भएको छ, अन्य जिल्लाकाले पनि खोजिराख्नु भएको छ, तर सम्बन्धित ठाउँमा हेलिकप्टर नपुगेको र निजी क्षेत्रले हेलिकप्टर लान नपाएको भन्ने सूचना पनि हामीले प्राप्त गरेका छौँ। त्यसकारणले सरकारले कि सबै निजी हेलिकप्टरहरूलाई उद्धारमा प्रयोग गरोस् कि उद्धारकै लागि मात्रै निजी क्षेत्रलाई प्रयोग गर्न सक्ने एउटा वातावरण सरकारले सिर्जना गरोस् भन्ने आह्वान गर्न चाहन्छु। र सबैभन्दा ठुलो कुरा यो राष्ट्रिय विपद हो। सरकारले रसुवा, नुवाकोट, धादिङलाई सङ्कटग्रस्त जिल्ला घोषणा गरेको खबर प्राप्त भएको छ। सरकारलाई धन्यवाद दिन चाहन्छु। र यो विपदमा हामी कोही पक्ष प्रतिपक्ष छैनौँ। हाम्रो दलको धारणा स्पष्टै आज बिहानै हाम्रो दलका नेता एवं पार्टीका संयोजक कमरेड पुष्पकमल दाहाल प्रचण्डले आह्वान गरिसक्नु भएको छ। हामी सरकारका साथमा छौँ। सिङ्गो पार्टी पङ्क्तिलाई परिचालित हुनको लागि घटनास्थलमा परिचालित भएर राहत उद्धार र पुनर्स्थापनाको कार्यमा परिचालित हुनको लागि आह्वान गरिसक्नु भएको छ। म यो सम्मानित सदन मार्फत सरकारलाई आह्वान गर्न चाहन्छु, सरकारको साथमा हामी सबै छौँ, सबै मिलेर यो विपत्तिको सामना गरौँ। र सबैभन्दा ठुलो कुरा भनेको अहिले उद्धारको पर्खाइमा रहेका आम नागरिकलाई हामीले खोज तलास गरेर छिटोभन्दा छिटो सुरक्षित स्थानमा ल्याउने, उहाँहरूको सम्पूर्ण उपचार र अन्य सेवाहरू सरकारका तर्फबाट निःशुल्क गर्ने प्रबन्ध हामीले मिलाउँ। र सँगसँगै जति पनि हाम्रा राष्ट्रिय राजमार्गहरूमा अहिले यातायातका बन्द भएको छ, विद्युत प्रसारण बन्द भएको छ र केही समयमा सूचना सञ्चार पनि फोनहरू मोबाइलहरू अफ हुने स्थितिमा रसुवा पुगिसकेको समाचारहरू प्राप्त भएको छ। र तत्काल सरकारले हेलिकप्टर मार्फत रसुवा, नुवाकोट, धादिङ लगायतका प्रभावित क्षेत्रहरूलाई सञ्चारमा जीवन्त राख्ने गरी सरकारले व्यवस्था गर्नको लागि पनि म आह्वान गर्न चाहन्छु। र सँगै हामीले शीघ्र पुनर्स्थापना, युद्ध स्तरमा पुनर्स्थापना गरी नागरिकहरूलाई राज्य र हामी सबै जिम्मेवार नागरिकहरू भएको प्रत्याभूति दिने गरी उहाँहरूको पुनर्स्थापनामा हामी सबै लागौँ र सरकारले यसको नेपाल सरकार, बागमती प्रदेश सरकार र सम्बन्धित स्थानीय तहका सरकारहरू सबैले यसको नेतृत्वदायी भूमिका निर्वाह गरोस् र सबै राजनीतिक दलहरू, सङ्घ संस्था र आम नागरिकहरू हामी तपाईँहरूकै साथमा रहेर अगाडि बढ्नको लागि पनि म आह्वान गर्न चाहन्छु। र अन्तमा समीक्षा त हामी पछाडि गरौँला, तर क्रस बोर्डर सूचना प्रवाहको अवस्था के भयो र सँगै हामीले यो अर्ली वार्निङ सिस्टम रसुवा मात्रै होइन, उत्तरी छिमेकसँग नाका जोडिएका र अधिकांश भोटबाट आउने नदीहरूले नेपाललाई क्षति पुर्याइराखेकै छ। 2-3 वर्ष 5 वर्ष अगाडि सिन्धुपाल्चोकको मेलम्चीमा आएको बाढी पनि अकल्पनीय थियो र त्यति बेला हामीले यस्तो कहिले आएको थिएन भनेका थियौँ। आज रसुवामा त्यसै गरी त्योभन्दा ठुलो अकल्पनीय बाढी आएको छ, भोलि अरू ठाउँमा पनि आउन सक्छ। त्यसकारणले उत्तर दक्षिण बग्ने भोटबाट आउने नदीहरूमा अर्ली वार्निङ सिस्टम राख्न, क्रस बोर्डर सूचना प्रवाह गर्नको लागि लिनुपर्ने पहल कदमी सरकारले लियोस् भन्ने पनि म आह्वान गर्न चाहन्छु। र।